भ्लग गर्न अल्छी।
काम भ्याइयो।
नहस नि त। आऊ आऊ आऊ, खानासाना खाएर अनि यिनी हुन् मेरो ठुली नन्ना। हिजो त 3-4 वर्ष भयो। मैले चाहिँ एक महिनाभन्दा बढी नै भइसक्यो भ्लग नगरेको। 7 गते एक महिना पुगेर यता आयो। खास चाहिँ भ्लग गर्न अल्छी लाग्यो क्या आजकल। के भयो के भयो?
तपाईँले लाइक नगरे भने।
अनि हामी चाहिँ अहिले वाइफाईको पैसा तिर्न जानु लाग्यो, तर चहलपहल त धेरै नै छ क्या अहिले त है। लकडाउन भन्ने मात्रै हो है भनेर आफू हिँड्ने अनि देखाएको छ भने त हिँड्ने भएको अरे। के भन्ने? अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। म पनि सन्चै छु, त्यही भएर म यस्तो हिँडेछु
Stay home, stay safe.
भन्ने आफै डुल्ने डुलेको न यत्रो भयो लकडाउन भएको, तर आजै हो हामी निस्केको होइन। त्यही पनि काम परेर निस्किन नै पर्ने भएको भएर। पुलिस आएर के भयो त? यता चाहिँ हल्का सुनसान रहेछ। दिदी चाहिँ उहाँ केबुलको पैसा तिर्न जानु लाग्यो। हल्का हल्का पसलहरू खुलेको कुनै कुनै, अहिले 10 बजीसम्म मात्रै हो खुल्ने त। सब बन्द अरू चाहिँ कपडा पसलहरू छ चाहिँ, अनि खाद्यान्नहरू मात्रै खुलेको। अनि यस्ता यस्तै अब यो नभए त फेरि के गरेर दिन काट्ने होइन। कति डल्ली देखेको।
केबुलको बिल तिरेर भ्याएपछि चाहिँ हामी फेरि वाइफाईको बिल तिर्न आएको थियौँ। अनि मैले चाहिँ वर्ल्डलिङ्कको वाइफाई चलाउँछु, हजुरहरूलाई त पहिले नै थाहा छ है। अनि यहाँ चाहिँ भित्र हेर्नु न, प्लास्टिकले बारेर कस्तो सेफ्टी तरिकाले ग्राहकहरूले बाहिरदेखि बुझाउने अनि भित्रको कर्मचारीले भित्रदेखि गर्ने त्यो चाहिँ सुविधा कस्तो राम्रो क्या है।
अहिले चाहिँ हामीहरू घर फर्किएको,
काम भ्याइयो।
काम भइयो। अनि आउँदाखेरि चाहिँ यहाँ दामले मिठाई र यो नमकिन लिएर आएको। अनि अब त्यहाँबाट चाहिँ चाउमिन लग्ने हो। त्यहाँ चाउमिन उद्योग छ मेरो माइतको आडैमा। ताजा ताजा चाहिएमा सम्पर्क गर्नु होला रे क्या। मेरो दिदीले यो लोटस त होला नि होइन, योलाई यस्तो गरेर लाएर कस्तो राम्रो बनायो। मैले झन् कति राम्रो गरेर लाउँदाखेरि पनि कुहिएर गएर यो पानी फेर्नु छैन कि गर्नु छैन, तर राम्रो भयो। जति स्याहार गऱ्यो भने मेरो त फलफुलहरू त केही राम्रो हुन झ्याउ लाग्छ मलाई त।
म तलपट्टि माटो हाल्छु। यहाँ हेर्न हाँगा उम्रेर, यहाँ दुइटा हाँगा उम्रेर।
अँ कति राम्रो भयो।
म त ऊ भन्नाले हानेको त भयो है।
हामीले लोटस भन्छौँ के अरे यसलाई, हजुरहरूले के भन्नुहुन्छ भन्ने नै मलाई नामै थाहा छैन कि यसको।
यो नक्कली हो खालको क्या, सक्कलीको चिल्लो खालको पात हुन्छ क्या।
लोटस पनि नक्कली सक्कली हुन्छ।
ल सक्कलीको त चिल्लो खालको अर्को खालको पात हुन्छ नि।
ए यहाँ यस्तो छ।
यो रोपेकै होइन, आफै उम्रेर यस्तो भयो।
मेरो यो कतिचोटि लगाइसकेँ हुँदै हुन्न। यो पनि सँगै लिएको दिदीले, मैले ठुलो हाँगा लगाएको, दिदीलाई सानो पिचिरिक्क परेको दिएको त यति झाँगेर यति ठुलो भयो, मेरो त उही सक्यो। यो चाहिँ राम्रो बस्छ मेरो पनि। अझ यो उस पनि डुबो पनि लगाएर रहेछ।
ग्यास किन बन्द हाल्नु?
ल अरे टमाटर यो र यो मैले यतिचोटि लगेन यहाँबाट, कहिले सरेन। यो पनि लग्ने भनेको एकचोटि, कहिले लग्छु थाहा छैन। यहाँ त राम्रो बनाउँछ क्या दिदीले फुल, स्याहार सुसार नि गर्दैन तर राम्रो त राम्रो हुन्छ। यो पनि लग्ने भनेको झन् यो अलि ठुलो भएपछि लाग्नु पर्ला। यताबाट जरा हाल्छ कि भनेको त नहाल्दो रहेछ कि, हाँगा हाल्दो रहेछ। यो भयो एलोभेरा, राम्रो राम्रो छ फुलहरू। अनि यहाँ चाहिँ डब्बा डब्बीमा हाम्रो आमाले खुर्सानी अनि यो कागती, अब यो कागती होइन, कागती अनि बेलाउती लगाएका छन्। यहाँ पनि राम्रै छ। यो के फुल भन्छ, पाटे फुल भन्छ हामीले, के फुल हो यसलाई नाम थाहा छैन, नामै थाहा हुन्न क्या मलाई त फुलहरूको। नमस्ते सामा। जहिले यही
के काम
यता टिभी लाएर मान्छे गेममा मस्त।
पस्यो होला शरीर बिहानै यहाँ थैलमा राखेर कहाँबाट कहाँ गयो शरीर।
कति धेरै केटी छोट्टा। आज 4 दिनको दिनमा बल्ल यस्तो मजाले घाम लाग्यो है। हिजोसम्म त पानी परेको परे, एकछिन पनि नउटिकनै पानी परेको परे के, ठुलो पनि नपर्ने, सानो सानो परेको परे। अनि यहाँ चाहिँ हाम्रो आमाले लगाएको मकै के यत्रो ठुल्ठुलो है।
हामीले हो।
हामीले भन्छ त तिस। यो मकै फल्यो भने खामलाई गाइस।
माथि अर्को
माथि माइतको वाइफाई यहाँसम्म टिपेछ के अरे। मकै पाक्यो भने चाहिँ म हजुरहरूलाई बोलाउँछु, खाना आउनु होला। गर्ने सब फुलै फुलो भएको थियो, सबै टिप्नु भएछ ढुङ्गे पनि। अनि यहाँ एउटा रोकेको रोकेको छ साथी लिएर आएको चाउमिन, दालमोट, नमकिन अनि यो माइतबाट ल्याएको सामानहरू। मेरो पसलको उरुवा चाहिँ मेरो नन्दजी हुनुहुन्छ, ठुली नन्द कमला, कमला आची नहस नि त, आची न। अहिले चाहिँ 11:30 त्यस्तै बज्यो होला। अनि भर्खर सब खानासाना खाएर प्रिन्स आऊ भ्लगमा आऊ, आऊ के खानासाना खाएर अनि बसेको। यस्तो तन्तल पुरै घाम लागेको, पछाडि हेर्न कति मकैको कस्तो राम्रो देखियो, जतासुकै हरियाली हरियाली छ अहिले त। के भन्दै थिएँ बिर्सिहालेँ फेरि प्रिन्स आएर। मेरो ओठ कति रातो देख्यो र के लाएन त, के इफेक्ट हुने रहेछ क्या। कस्तो उता पछाडि उतापट्टिको घरमा यस्तो झ्यालमा ग्रिल हाल्न लागेको छ, त्यही भएर ढ्याङ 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 सुन्ने हा। अनि आइज आऊ प्रिन्स। अनि यिनी चाहिँ मेरो भान्जा हुन्। नमस्ते भन न। ठोटे ए भन्ने आफू पनि ठोटे भएको छोर्छैन।
लिपस्टिक।
अन्त नि लिपस्टिक लगाएको जस्तो देखियो त नि। यिनी चाहिँ मेरो ठुली नन्नाको ठुलो छोरा हुन्। आची
लिपस्टिक।
यसलाई त हजुरहरूले चिनि नै हाल्नुभएको छ, मेरो छोरी। अब किन यस्तो आउनु चाहिँ सबै लिपस्टिक लगाएको जस्तो देखिने क्या।
लिपस्टिक।
आमाको मोबाइलबाट गराएको भ्लग, आमाको र मेरो मोबाइल साटेको। अहिले त के हो क्या, अहिले त
प्रिन्सले मेरो लिपस्टिक। प्रिन्सले मेरो लिपस्टिक।
लिपस्टिक लगाएको जस्तो देखियो त। म फेरि सेटिङ गर्छु के भएको। अझ किटी रे आची मुख। मैले इफेक्ट त्यो लिपस्टिकको इफेक्टहरू होला भनेर मैले त्यसलाई फाल्छु भनेको त त्यो त आफ्नै नर्मलै त्यस्तै रहेछ। अनि अहिले यिनीहरू हेरेको त हाँसो लाग्यो कि त्यो भिडियो बनाएको। आया कति हाँसो लाग्ने नि प्रिन्स। स्याहार्नु कति मोती देखेको।
मेरो फुलेको रङ उखालिदिनु लगाएको यिनले। म एकैचोटि तिन चार त नसमात न
हजुरको पनि छ।
एकान्त उखाल्यो।
तिम्रो नौटङ्की नि।
ए छुवाएको त मोहित।
अब चाहिँ अर्कोको पाला आयो मेरो सेतो बाल फुलेको बाल उखाल्नको लागि। मेरो चाहिँ एकदम फुलेको छ कि भित्रभित्र, बच्चैदेखि त्यस्तै के, बच्चै वंशानुगत गुण रे के।
कपाल उखाल्ने प्रतियोगिता भाग लिएको छन् कतिजनाले। प्रिन्सी नमस्ते। यिनी हुन् मेरो ठुली नन्ना, ठुली नन्न, ए ठुली नन्ना रे, ठुली भान्जी, ठुली नन्नाको कान्छी छोरी। यो घामले त गर्नु गर्यो बलराम भयो त। ओहो दाउरा, छतभरि दाउरा, कपडै कपडा। ए यहाँ म देखाइदिन्छु हजुरहरूलाई। यो सिमी धेरै भएर यसरी सुकाएको के, पछि तरकारीको अनिकाल हुन्छ नि, अनि पछि भिजाएर अनि पकाएर खानुहुन्छ भनेर सुकाएको। यहाँ चाहिँ मैले तेजपत्ता धोएर सुकाएको। अब चाहिँ खाजा बनाउने टाइम भयो, 3 बजिसक्यो। यस्तो घाम लागिरहेको छ, कहिले भने पोल्ने घाम लाग्ने, कहिले भने घामै नलागेर पानी परे परे। हिजो त झन् खुट्टा तिताएर कस्तो भएको थियो। हिजो 2-3 बजेतिरबाट बन्द भएको पानी, बल्ल 3-4 दिनमा बल्ल पानी बन्द भएको। अब चाहिँ म तरकारी, ए के तरकारी भन्दा आयो, चाउमिन पकाएर भेट्छु हजुरहरूसँग। अब चाहिँ हामीले खाजा ए चाउमिन खानु लागेको। अलि अघि चाहिँ दुईजना मेरो भान्जा र छोरीले च्यालेन्ज गरेका छन्। यो भ्लगभन्दा अलिक पछि आउँछ, हेरिदिनु होला सबैजनाले, रमाइलो नै भएछ। कमला आउनु खाना। होइन गरेको। मम्मी मैले पनि च्यालेन्ज गर्छु रे भान्जीले। खुर्सानी चाहिँ 10 वटा खुर्सानी हालेको, क्याप्सिकम खोजेको पाएन, अनि त्यही भएर यो खुर्सानी नै हालिदिएको पिरो। त्यही भएर त सुवा सुवा गरेर खाइदिएको कस्तो नि, किन दुईजना चाहिँ पिरो नै खान सक्छन् कि।
मेरो नन्दहरू चाहिँ क्यामेरामा आउन नमान्ने के, पहिला पहिला कल्पना पनि त्यस्तै आउनु मान्नुहुन्थेन, पछि पछि अलि बानी पर्न लाग्थ्यो, त्यही भएर आउनुभएको थियो कि। त्यही पनि धेरै नै भयो भ्लगहरू नगरेको, अनि कल्पनालाई पनि देखाएको छैन धेरै भयो, अनि त्यही भएको भएर अप्ठ्यारो पनि लाग्छ, अनि लाग्छ होला के अरे कल्पनाहरूलाई, अनि त्यही भएर आउनुहुन्न। अनि कमलाको चाहिँ लकडाउन हुनुभन्दा अलि अगाडि हो, त्यति बेला पनि भ्लग गराइराखेको भए, त्यति बेलादेखि भ्लग गराइराखेको भए अनि कमलालाई देखाइराखेको भए चाहिँ अलिक बानी परिसक्थ्यो होला। तर मैले चाहिँ भ्लगै गरेन कि। अनि बिचमा चाहिँ हामीले एकदम रमाइलो पनि गरेको थियौँ, तर मुड नै आएन कि भिडियो बनाउने भन्ने उसै आएन। बाबुको बर्थडेमा पनि भ्लग गरेन, आमाको औँसीमा पनि भ्लग गरेन, अनि मेरो बर्थडेमा पनि गरेन। अनि अहिले चाहिँ अलिअलि गरौँ न त भनेर अनि फेरि गराउनु लगाएको। एकदम के भन्छ के भन्छ के दिमागमा सोचाइ नै आएको छैन यो भ्लग गर्ने गर्ने भन्ने युट्युबतिर ध्यानै गएन। पहिला पहिला यति मेहनत गर्थेँ कि मैले भिडियो बनाउन भनेपछि जता यसो केही गर्लाई भिडियो बनाइहाल्ने गर्थेँ, अहिले चाहिँ भिडियोमा ध्यानै गएन।
ओकाली छिटो खा। अस्ति 1.5 किलो ल्याएको बढी भएर 2 दिनसम्म तताउँदै खाँदै गरेको, त्यही भएर यसपालि चाहिँ 1 किलो ल्याएको ठिक्क भयो नि।
खेल्देऊ है। मैले तिमीसित खान्छु।
ल प्रिन्सी भान्जी छोरी छोरा किन मोबाइल खोसेको? मेरो यहाँ राख त बाबु, त्यो लिएर।
ल त्यो सहिले
ल म अब दुईवटा भान्जीहरूसँग खान्छु।
हाई ठुलो, तिम्रो भिडियो त ठुलो मम्मीले हेर्नुहुन्छ अरे क्या। ठुलो मम्मी हाई भन्थ्यौ ल।
नमस्ते भनिदेऊ।
ठुलो मम्मी।
यता नमस्ते गरिसकेपछि नि।
ओ प्रिन्सीले नमस्ते गरेको ठुलो मम्मीलाई देख्यो हौ दिदीले। तिमीले पनि गरेको खै? यसले त गरिदिने यो त भर्खर चुनो गरेर उठेर।
नमस्ते गर, नमस्ते गर।
नानी के खाएको त अनि तिमीले?
हातभरि चित्र बनाएर पेनले केरेर ल लेखाउ छिटो छिटो खाऊ त।
हो खुब गयो, हातभरिको चित्र गयो। ल नभए त फेरि यस्तो भइन्छ नि। ओहो नमस्ते ल ठुलो मम्मीलाई नमस्ते। बल्ल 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 चुनो गरेर उठेर नत्र भए नमस्ते भन्न पर्थेन नि।
खुर्सानी फालिदिनु, खुर्सानी
फाल्नु
फालिदिनु, खान्छु म।
छिटो खाऊ नानी, दिदीले सक्यो। अब को फर्स्ट हुने ल? दिदी र बहिनीको च्यालेन्ज है यो फेरि है। ल को फर्स्ट हुने?
ल त साथीहरू, अब चाहिँ भिडियो धेरै लामो होला जस्तो छ, लामो नै भइसकेको छ अब बिहानदेखि गरेको। अनि भर्खर खाजा साजा खायौँ। त्यही हो, मेरो दिन चाहिँ यसरी नै गइरहेछ। अनि भ्लग पनि 1 महिनाभन्दा बढी भइसक्यो, त्यही पनि हजुरहरूले मलाई बिर्सिनु भएको छैन भन्ने आश गरेको छु। म केही कारणवश भिडियो बनाउन ढिलो भयो भने पनि मलाई नबिर्सिनु है। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला अनि लाइक पनि गरिदिनु होला मन परेमा। अर्को भ्लगमा भेटौँला। अनि त्यसपछि योभन्दा पछि चाहिँ नानी बाबुहरूको च्यालेन्ज आउँछ, त्यसपछि लास्टमा हेरेर रमाइलो गरिदिनु होला भन्दै म छुट्छु है त। Bye bye.